सजिलो गरेर सबैजना आफ्नो ठाउँमा बसौँ है त। मैले अघि नै यसको स्टेपको बारेमा बताइसकेको छु। आफूलाई सजिलो गरेर बस्ने, यस्तो चाहिँ चकटी चाहिन्छ भने चकटी राख्ने हैन, नत्र भने सिधा चकटी बिनै पनि बस्न सकिन्छ। र बस्दाखेरि आज हामी खुट्टाको यो औँलादेखि हेर्नुहोस् है, यो खुट्टाको औँलादेखि यो गोलीगाँठा, घोडा, कम्मर, छाती, पाखुरा, हातदेखि लिएर यो सबै अङ्ग अङ्गको आज हामी पूजा गर्नेछौँ। आज हामी पूजा गर्नु भनेको के, खालि फुल अक्षता चढाउनु मात्रै होइन नि त, यसको हामी स्तुति गर्नेछौँ, यसको हामी गुण गाउनेछौँ आज हामी। र सबभन्दा पहिला यसरी ल सबैजना भर्सक यसरी मैले जस्तै, मेरो पनि भिडियो त्यति देखेको छैन कि, ल मैले जस्तै यसरी एकचोटि हेर्नु त, गोडा यसरी पसारेर है, गोडा पसारेर यस्तो यो यसरी बस्नुलाई यो दण्ड आसन भन्छ है। हेर्नुहोस्, बुझ्नुभयो? पुरै यो चाहिँ शरीरलाई यो गोडालाई सिधा पार्ने अनि यो शरीरलाई चाहिँ पर्पेन्डिकुलर भनेको एकदम समकोणमा बनाएर राख्ने, यस्तो गरेर सिधा भर्सक यो ढाडहरू चाहिँ त्यस्तो न कुप्रियोस् है, सिधा यसरी त सजिलो गरेर हातले टेक्नुभयो ल है त। मलाई देख्नुहुन्छ हजुर, म अरूहरूलाई पनि मैले सब भर्सक देख्दाखेरि अझ राम्रो हुन्छ है त। सबैजनाको मैले गोडा देख्न पाएँ कति राम्रो हुन्थ्यो हेर्नु त। आज यो सकेदेखि हामीलाई चाहिँ समयको सुविधा भएदेखि यो सधैँ गर्नुपर्ने आसन है। हेर्नुहोस्, यो अरू विभिन्न विधिहरू चाहिँ हामीले विशेष विशेष बेला गरे हुन्छ, तर यो चाहिँ समय भयो भनेदेखि हामी सधैँ गर्नुपर्ने हो। ल अब सुरु गरौँ। ल म यसको थोरै एउटा ब्याकग्राउन्ड लगाउँछु है, अब सङ्गीतमय बनाउँदा अलिक राम्रो होला है त। र सबैजना सकेसम्म जति पनि सहभागी मित्रहरू हुनुहुन्छ, आज 25 जना हुनुहुन्छ, सबैले भिडियो खोलेर हामीले सबैलाई चाहिँ साथ दिनुभए कति राम्रो हुन्थ्यो है। है त। ल सकेसम्म यसरी गोडा मजाले मेरो देख्दै हुन्छ कि छैन है। यो जिउलाई मैले अघि भने नि, यो एकदम पुरै समकोण उसमा राख्ने ल, यसो सिधा मेरुदण्ड ढाड गर्दा यसो सिधा राख्ने, आवश्यकता पर्दाखेरि मात्रै हामी यसलाई खुम्च्याउँछौँ, चलाउँछौँ ल, यसैलाई सिधा। अब अहिले हाम्रो ध्यान गोडाको दुईटै गोडाको औँलामा, यहाँ यो है, यो औँलालाई हामी के गर्छौँ, श्वास छोड्दै खुम्च्याउँछौँ। ल त खुम्च्याउँ, अनि यो सिधा पार्दाखेरि श्वास लिने, फेरि सिधा। यो मेरो चाहिँ अलि यो देब्रे गोडाको यो अलि यो सिधा हुँदैन है, फेरि यस्तै नबनाउनु होला त, हजुरहरूको दुईटैको सिधा बनाउनु होला। ल फेरि सिधा श्वास लिँदै सिधा, फेरि श्वास छोड्ने, 4 भयो, 5, 6। अब यो समय हुँदाखेरि हामीले यो 50 गर्दाखेरि अझ राम्रो हुन्छ, 20 गर्दा अलिक कम हुन्छ, 10 कम्तीमा 10 गर्दा झन् राम्रो हुन्छ, तर हामी भ्याउँदैनौँ। त्यसो हुँदाखेरि अहिले हामी 6 पटक मात्रै गर्यौँ। अब हामी श्वास छोड्दै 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 यसरी पाइतलालाई सकेसम्म तल जमिनमा छुवाउन कोसिस गर्ने, तर यो घोडा नउठोस् है। 1 2 श्वास छोड्दै है, श्वास लिँदै यता आफूतिर तान्ने, 3 4 5 6। अब यसलाई दुईटै गोडालाई गोलीगाँठाभन्दा तलको भाग घुमाउने ल, यो श्वास छोड्दै आफूतिर आउँदा लिने, 1, श्वास छोड्दै आफूतिर आउँदा लिने, 3 4 5 6। अब अर्कोपट्टिबाट देब्रेपट्टिबाट 1 2 3 4 5 6। हेर्नु त, हामीले सधैँ सधैँ गरिरहेको अरू विधिहरूमा हामीले यसरी औँलाको पाइतालाको यसरी कुरकुत के हो गोलीगाँठाको हिसाब गरेका थियौँ, थिएनौँ नि होइन? आज हामीले हिसाब गऱ्यौँ। अब घोडाको है त, घोडा यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो चाहिँ कम्तीमा 50 गर्नुपर्ने हो, तर अहिले हामीले समयको हिसाबले यसलाई थोरै मात्रै गऱ्यौँ। अब है दुईटै गुणा हामीले 20 पटक गऱ्यौँ। अब पाले पाले गऱ्यौँ। अब एकैचोटि 1 2 मजाले 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नु त, यो 50 नगरिकन त यो आनन्द नहुने त पनि खालि अहिले त हामी यो थोरै नमुना मात्रै गऱ्यौँ। अब हामी पुतली आसन गर्छौँ। ल, पुतली आसन गर्नको निम्ति के गर्ने, यो पाइताला जोड्ने है, यसरी यो पाइताला यसरी जोड्ने र यसरी सकेसम्म यो आफ्नो यो पुरै यो कहाँसम्म ल्याउन सकिन्छ पुरा ल्याउने, पुरा पछाडि। अब यो आसन हाम्रो अत्यन्तै हेर्नुहोस् है, हेर्दाखेरि नपत्याउँछ, यसको फाइदा धेरै छ नि। यो हाम्रो पुरुषहरूलाई जुन छ नि हाम्रो प्रोस्टेटको जुन क्यान्सर हुनबाट बचाउने यो विधि हो। यो दिनको कम्तीमा 5-7 मिनट यसरी गरिँदाखेरि यो त्यस्तै अब महिलाहरूको पाठेघरसँग सम्बन्धित, तल्लो पेटसँग सम्बन्धित त्यस्तो चाहिँ समस्याहरूको लागि यो अत्यन्तै लाभकारी हुन्छ। ल यसलाई एकचोटि गरौँ त, गनी गनी 20 पटक यसरी श्वास यसरी लिँदाखेरि श्वास लिने, तल जहाँ छोड्ने। 7 8 9 10 11 13 14 15 16 17 18 19 20। अब यसो अझै खम्चिने है। अब फेरि 1 2 3 4 7 8 9 10 15 16 17 18 19 20। अब फेरि अझै खम्चिने 1 2 3 4 6 7 8 20। हेर्नुहोस् त, यसो गर्दाखेरि के भयो आफूले याद गर्ने होला। हेर्नुहोस्, यो हाम्रो हिपको भाग, यो चाकको भाग हेर्नुहोस् त, अब यो खुकुलो भयो कि भएन? अझै खुकुलो भएन भने यसलाई अझै यसरी गर्न सकिन्छ। ल अझै यसलाई खुकुलो पारेर यसरी यहाँ थिचौँ त, यसरी है, न त दुख्ने गरेर होइन, नदुख्ने गरेर बिस्तारै। अब यसो गर्नु त, अब यो अहिलेको गोडा यसरी, अनि यसो गर्नु त। अब यसले यो हाम्रो ध्यानको निम्ति हाम्रो आसन अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यसको चाहिँ नि भूमिका। त्यसकारण अब हामीलाई ध्यान गर्दाखेरि आसन बस्दाखेरि क्वालिटी कस्न नसक्ने अथवा भनौँ न पद्मासनमा बस्नु मन लाग्छ तर त्यो झन् हुँदै नहुने, त्यस्तो गर्दाखेरि त्यो पलेटी कस्नको लागि र अरू आसन पद्मासनहरू बस्नको लागि यो पुतली आसन गरियो भनेदेखि हाम्रो चाहिँ शरीर चाहिँ पुरा तात्छ र यो जता पनि लान सकिन्छ यसरी सजिलो गरेर। हेर्नु त, यो यसरी चलाइसकेपछि अब यो आसनको बारेमा म पछि फेरि कुरा गरौँला। त यसरी अब हामीले यो पुतली आसन गरिसक्यौँ होइन। अब यसलाई अझै आफ्नो चाहिँ यो मेरुदण्डलाई पनि यो सँगसँगै जोड्दाखेरि अब हामी एकचोटि यसरी यसलाई यसरी ढोग्ने कोसिस गरौँ यसरी त। ल आहा, कस्तो भयो मेरुदण्डमा कस्तो प्रभाव पर्यो? फेरि एकचोटि आहा, ल अब है याद गर्नु त कस्तो भयो, आनन्द भयो। अझै फेरि आहा, अब यसपछि हामी के गर्छौँ, अब पुरै हेर्नु त मेरुदण्ड पनि लचिलो भयो, सबै भयो। अब हामी यो थपक्कन अब यो खुट्टाको अरू भागलाई अब हामी कोसिस गर्छौँ। यसरी थपक्क राख्छौँ त। अब हामी गोली गठालाई अझै घुमाउँछौँ। अहिले त घुमायौँ घुमायौँ, अब फेरि घुमाउने यसरी हेर्नु त। ल दाहिनेतिरबाट 1 2 3 4 5 6। अब फेरि अर्कोपट्टिबाट 1 2 3 4 5 6। अब गोलीगाठाको त भयो, अब घोडालाई अघि हामीले त गर्नु त, अब यसलाई फेरि अब मालिस पनि गर्ने मजाले यसरी त, यसरी लु पुरैसँग यसरी दुवैतिरबाट। यो चाहिँ पुरै घाममा बसेर है, पुरै हातमा तेल लगाएर यसरी चाहिँ गरियो भने अझ बढ्दा यो हाम्रो यो घुँडाको यो पानी चाहिँ सुक्ने, घुँडाको यो हड्डी खिने, यस्तोबाट चाहिँ यो बच्न सकिने चाहिँ यो विधि हो। अब त्यसपछि अब हामी यसलाई पुरै मालिस गरौँ, पुरै यसरी। ल त हेर्नु त, यो हेर्नु त, हाम्रो यो गोडाले हामीलाई कति भर गरेको छ। हेर्नु त, यो गोडा नभए हामी उभिन सक्थ्यौँ, अनि उभिन नसकेपछि कहीँ जान सक्थ्यौँ? हेर्नु त, हाम्रो मन त जान्थ्यो होला, तर हाम्रो शरीर जाँदैन थियो। हाम्रो यो शरीरलाई संसारभरि डुलाउने हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो गोडा। हेर्नु, हामीले गोडालाई कति हेला गर्छौँ है। र यसलाई आज हामी हेला गर्दैनौँ, आज हामी एकदम पूजा गर्दैछौँ। र अब यसलाई काखमा यसरी चाहिँ राखौँ त। अब यसरी दायाँ भई अझै यसले चाहिँ हामीलाई फराकिलो बनाउँछ यसलाई। 5 6। अब ढोगौँ, यी घुँडा पनि ढोग्ने, बुढी औँला पनि ढोग्ने। ल हेर्नु त, मेरो खुट्टालाई आज हामीले पूजा गरेको। आहा, धन्यवाद मेरो खुट्टा, तिमीले हामीलाई 30 दिन सेवा गरेको छौ, आज हामीले तिमीलाई स्तुति गऱ्यौँ। अब दाहिने गरेर मात्रै होइन, अब देब्रे गोडालाई पनि गरौँ। ल त, अब फेरि त्यसरी लु त, गोलीगाँठो घुमाउँ यसरी मजाले। श्वास चाहिँ मिलाउँ है हजुर, श्वास चाहिँ यो गोडा तल जाँदा श्वास छोड्ने, माथि आउँदा लिने यसरी। श्वासको चाहिँ पुरै, नत्र भने फेरि योग हुँदैन नि। ल त, अब अर्कोपट्टिबाट 3 4 5 6। अब घोडालाई माथि पुरै मजाले दुवैपट्टिबाट है, दुवैतिरबाट। अब अर्कोपट्टिबाट पनि 4 5 6। अब यसलाई पनि काखमा राखेर यसरी ल 3 वर्ष पछाडि लान खोज्ने, अगाडि ल्याउने। यसो गऱ्यो भने अब हाम्रो लचिलो, हाम्रो यो पुरै यो चाकको भाग, हिपको भाग चाहिँ पुरा खुकुलो हुन्छ। 4 5 6। अब ढोगौँ, 1 5 6। आहा आहा, हेर्नु त मेरो देब्रे गोडा, यदि तिमी नभएको भए दाहिने एउटा मात्रै गोडाले हामीलाई यसरी चाहिँ सेवा गर्न सक्दैन थियो। त्यस कारण तिम्रो दाहिने गोडा र देब्रे गोडा मेरो दुवै उत्तिकै महत्त्वपूर्ण छन्। हेर्नुहोस् त, याद गर्नु त, एकछिन त्यो गोडाले हामीलाई कति सेवा गरेको छ त्यसलाई सम्झिनु त एकचोटि। आहा, थोरै भए पनि आज हामीले हाम्रो गोडालाई अलिकति हामीले स्तुति गऱ्यौँ होइन त।